यस सीमाभित्र रहेर चाहिँ प्रश्न गर्नुहोस् भन्ने चाहन्छौँ हामी। हाम्रो सञ्चारले पनि जहिले पनि चाहिँ सहज रूपमा त्यो कुरो भनिराखेको हुन्छ, तर जहिले पनि तपाईँलाई कसले कारवाही गर्ने, जहिले पनि यो चाहिँ नियमको उल्लङ्घन गर्ने तपाईँ, तै पनि हामीले छुट दिएका छौँ होइन। अब तपाईँको जहाँसम्म प्रश्न छ नि, 15 गते संविधान सभाको पहिलो बैठकले राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गरेको दिन हो त्यो 15 गते। त्यो पहिलो चाहिँ दिनको मुख्य एजेन्डा के थियो भने राजतन्त्रको अन्त्य, लोकतन्त्रको स्थापनाको लागि भोटिङको दिन थियो त्यो दिन। त्यही कारण मैले धेरै पटक चाहिँ तपाईँहरूलाई भन्ने गरिराखेको हुन्छु होइन, यो मुलुकमा चाहिँ गणतन्त्र गोलीद्वारा होइन बोलीद्वारा आएको, बुलेटद्वारा होइन ब्यालेटैबाट आएको भन्छु मैले। अनि माओवादीहरूले चाहिँ हामी बुलेटबाट गणतन्त्र ल्याउँछु भनेको त्यो दिन भएन भनेर मैले उहाँलाई चाहिँ जिस्काइराखेको हुन्छु मैले होइन। त्यस कारणले त्यो दिन चाहिँ हाम्रो तपाईँलाई सब धेरैलाई याद छैन होला, 601 जनाको चाहिँ त्यो के अरे संविधान सभामा अध्यक्ष चाहिँ एकजना भइहाल्यो, 600 जनाले भोट हाल्ने हामी पहिला होइन, 4जना राप्रपा नेपाल, राप्रपाको होइन राप्रपा नेपाल कमल थापाको 4जना मान्यहरू थिए। अरू चाहिँ 596 जना, अरू चाहिँ झन्डै झन्डै 30वटा पार्टीहरू थिए। एकजना दुईजना, एकजना चाहिँ भएको चाहिँ 9-10वटा पार्टी थियो होइन। त्यस कारणले 4 मतको विरुद्धमा 596 मत परेर लोकतन्त्र स्थापना भएको, राजतन्त्र अन्त्य भएको हो। संविधान सभाको अध्यक्षले भोट हाल्नै परेन बराबर नभएको हुनाले होइन। त्यो कति प्रतिशत हुन्छ, मोर देन चाहिँ 95% होला त्यो होइन। त्यतिले चाहिँ गणतन्त्र स्थापना गरेको दिन भएको हुनाले र गणतन्त्र स्थापनाको लागि अब चाहिँ यो संसदीय राजनीतिले हुँदैन, शान्तिपूर्ण सङ्घर्ष हुँदैन भनेर हिंसात्मक सङ्घर्षमा लागेको दीर्घकालीन जनयुद्धको बाटो हिँड्दै पछि शान्ति प्रक्रियामा आएको माओवादीको सहितको त्यो संविधान सभाको बैठकले गणतन्त्र स्थापना गरेको। त्यस कारणले अहिले चाहिँ जो सत्ता पक्षमा प्रतिपक्षमा जो जो छौँ हामी सबै त्यो गणतन्त्रको पक्षधर शक्तिहरूको छौँ।
तपाई कुनै फ्याक्ट्रीको सञ्चालक वा व्यवसायी हुनुहुन्छ? तपाईलाई सानादेखि ठुलासम्म मालवाहक सवारी साधन आवश्यक परिरहन्छ, तर मालवाहक सवारी साधन खोज्नलाई धेरै झन्झट बेहोर्नु परेको छ। अब गाडी खोज्ने झन्झटबाट मुक्त गर्न आइसकेको छ टिम भरिया। टिम भरिया मोबाइल एप आजै डाउनलोड गर्नुहोस् र आफ्नो अर्डर क्रिएट गर्नुहोस्। त्यसपछि तुरुन्तै गाडी पाउनुहुनेछ।
र त्यस कारणले चाहिँ यो गणतन्त्रमाथि जे खालको चाहिँ मान्छेले आलोचना गर्छ, टिप्पणी गर्छ, त्यो स्वाभाविक हो, टिप्पणी गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रश्नहरू उठाउन पाइन्छ। तर हाम्रो 46 त्यो संविधानले, संविधान सभाले निर्माण गरेको अहिलेको वर्तमान संविधानले अब त्यसको प्रिएम्बलभित्र चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अब बहुदलीय प्रतिस्पर्धाको शासन, संसदीय शासन प्रणाली, शक्ति पृथकीकरणको सिद्धान्त, धर्मनिरपेक्ष, समानुपातिक सहभागितामूलक शासन प्रणाली, आवधिक निर्वाचन, बालिग मताधिकार, मानवाधिकारको प्रत्याभूति, जे जस्तो कुराहरू चाहिँ अपरिवर्तनीय चाहिँ यी विषयहरू चाहिँ मा चाहिँ यसको अधीनमा रहेर अरू चाहिँ गतिविधिहरू गर्न पाउने अहिले संवैधानिक प्रावधानभित्रको कुरा हो, संवैधानिक सीमाभित्रको कुरा हो। तर आज चाहिँ त्यो संविधानलाई उल्लङ्घन गरेर भन्न त भन्छन् माथिल्लो होइन, सार्वभौम नेपाली जनता चाहिँ हामी हौँ, त्यो सार्वभौम नेपाली जनताको प्रतिनिधि भएर हामीले यो चाहिँ किन गर्न नपाउने, राज्य स्थापना गर्ने कुरा भन्ने प्रश्न पनि छ। तर सार्वभौम नेपाली जनताले नै बनाइदिएको संविधानले के भन्छ भने अब राजतन्त्रको चाहिँ पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा यो चाहिँ संविधान विरोधी हो र प्रजातन्त्र विरोधी हो, लोकतन्त्र विरोधी हो, जनता विरोधी हो भन्ने कुरा भएपछि त्यो सीमाभित्र रहेर काम गर्नुपर्छ। त्यस कारणले चाहिँ अहिले जसरी चाहिँ संविधान विरोधी क्रियाकलापहरू बढिरहेको छ, हत्या, हिंसा, हत्या, लुटपाट, आगजनीका माध्यमबाट चाहिँ सरकारलाई चाहिँ चुनौती दिँदै जसरी चाहिँ फेरि राजा ल्याउने प्रयत्न गरिरहेका छ, त्यस कारणले हामीले चाहिँ सरकारले संविधान जेठ 15 गतेको दिनमा भव्य रूपमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको दिनलाई ऐतिहासिक दिन मानेर सरकारले चाहिँ यो दिवसलाई चाहिँ गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउने निर्णय गरेको छ। त्यही दिनमा चाहिँ गणतन्त्रको विरुद्धमा चुनौती दिने चाहिँ राजावादीहरूले फेरि पनि के गरेको छ। तपाईँले चाहिँ भन्नुभएको छ कति ठुलो होला के होला, त्यो त त्यही दिनको चाहिँ उपस्थितिले देखाउँछ होइन। तर हामीले फेरि पनि एकदम उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यतालाई विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कार्य त होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यो त्यो त्यसले चाहिँ त्यो त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रिया संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन, त्यसको चाहिँ यथोचित चाहिँ तपाईँको प्रतिवाद हुन्छ सरकारतर्फबाट पनि। तर अहिले हामी त्यो सबै गतिविधिलाई चाहिँ छोडिरहेछौँ र त्यो गतिविधिले कस्तो रूप लिन्छ त्यसको आधारमा चाहिँ हाम्रो त्यसको प्रतिक्रिया हुन्छ त्यो क्रियाको। अहिले म यति मात्रै भन्छु। अब यो चाहिँ फेरि पनि यत्रो चाहिँ यत्तिका धेरै मान्छेले रगत पसिना बगाएर दुःख गरेर होइन प्राप्त गरेको जुन चाहिँ गणतन्त्र हो, यो गणतन्त्र चाहिँ रक्षा गर्नु हामी सबैको कर्तव्य हो। तर पनि उनीहरूले त्यो जुन गर्ने भने चाहिँ त्यसलाई आजको दिनसम्म हामीले प्रतिबन्ध लगाएका छैनौँ। प्रतिबन्ध पनि लगाउन सक्ने छुट चाहिँ संवैधानिक चाहिँ अधिकार, कानुनी अधिकार सरकारलाई छ, तर हामीले त्यो गरेका छैनौँ। हामी उनीहरूलाई गर्न दिन्छौँ। हामी यता के अरे मञ्च बनाउँला, उनीहरूले काम गर्लान् होइन। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँले चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुराहरू कहिले समात्ने के समात्ने सरकार बलको त होइन, जो पायो त्यसलाई समातिहाल्ने, मन लाग्यो भने समातिहाल्ने होइन। समात्नको लागि चाहिँ तपाईँको त्यो ठहर हुनु पऱ्यो, भ्रष्टाचारी ठहर हुनु पऱ्यो, अनियमितता ठहर हुनु पऱ्यो। अहिले त खालि चाहिँ हाम्रो संसदीय चाहिँ सार्वजनिक लेखा समितिले के भन्यो भने त्यहाँ जुन चाहिँ अध्ययनको लागि छानबिनको लागि जुन चाहिँ समिति बनाएको थियो, समितिको उपसमितिले जे रिपोर्ट दियो त्यो उपसमितिहरूको रिपोर्ट, त्यो समिति उपसमितिमा बसेका मान्य सांसदहरूको चाहिँ टिप्पणी, उहाँको नोट अफ डिसेन्टको आधारमा चाहिँ फेरि पनि सार्वजनिक लेखा समितिले लामो छलफल गर्यो र चाहिँ उसले चाहिँ के भने यहाँ भ्रष्टाचारी अनियमितता भएको देखिन्छ, त्यस कारणले यो अनियमितता भएको हो होइन, कसरी भएको छ, कति भएको छ, कुन लेभलमा भएको छ भन्ने कुरा छानबिन गर्नु पर्यो भनेर उनीहरूले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ त्यो चाहिँ रिक्वेस्ट गरेको छ, त्यो चाहिँ जानकारी पठाएको छ। अब त्यसको छानबिन गरेर चाहिँ छानबिनको आधारमा मुद्दा चलाउने, को कोलाई चलाउने, के के आरोप लगाउने, के के अभियोग लगाउने भन्ने कुरा अख्तियारले चाहिँ गर्ने हो। त्यो त्यसैले अहिले नै हामी चाहिँ फलाना चिज समात्ने फलाना चिज भन्न सकिँदैन। जे होस् त्यो त्यहाँ अनियमितता भएको छ भन्ने कुरा चाहिँ बाहिर आयो, त्यसको सार्वजनिक लेखा समितिले अनियमितता भएको छ भन्ने कुरा एक खालको ठहर गर्यो। त्यसको चाहिँ अब कानुनी रूपले चाहिँ उपचार गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सार्वजनिक लेखा समितिले अनुरोध गरेको छ। अब उसैको चाहिँ कोर्टमा गयो नि सबै कुरा।